आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला विश्व समुदाय कोरोना भाइरसबाट सङ्क्रमितको त्रासले आक्रान्त बनिरहेको छ र नेपाल पनि यसबाट अछुतो रहन सक्दैन। अहिले हामी पर्वत छौँ। पर्वतको कुस्मा नगरपालिकाले कोरोना भाइरस सम्बन्धी के कस्ता सचेतनामूलक कार्यक्रम अगाडि बढाउँदैछ, यस विषयमा हामी कुराकानी गर्दैछौँ। कुस्मा नगरपालिकाका नगर प्रमुख रामचन्द्र जोशीसँग संवादमा जोड्दैछौँ। यहाँले कस्तो खालको आग्रह?
यो विश्वव्यापी रूपमा भयावह रूपमा चाहिँ यो चाहिँ आएको छ। यो कोरोना भाइरस चाइनाबाट सुरु भएको, अहिले युरोपतिर पनि गएको छ। सारा विश्वलाई नै यसले सन्त्रस्त बनाएको छ। त्यस कारणले हामीले पनि नगरवासीहरूलाई सजग रहनको लागि मास्कहरूको व्यवस्था गर्दैछौँ। अहिले विभिन्न ठाउँमा चाहिँ सफाइका लागि प्रचार प्रसारहरू गर्दैछौँ र वास्तवमा यो हरेक चिज छुँदाखेरि हात धुन पर्ने र घरबाट चाहिँ कम निस्कने, भिडभाड नहुने किसिमको चाहिँ वातावरण बनाउने, यस्तो किसिमले हामी नगरवासीलाई चाहिँ आह्वान गरेका छौँ।
Prevented by following specific safety measures by us.
यति बेला संवादका लागि कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफ्ले लामिछाने हामीसँग हुनुहुन्छ।
अहिले हाम्रो नगरमा त आइसकेको त छैन, तर पनि हामी भोलि चाहिँ यसबाट सुरक्षित रहनको लागि पहिलो कुरो आफू सुरक्षित रहौँ, भिडभाडमा नबसौँ, हुलढुलमा नबसौँ, हाच्छिउँ गर्दाखेरि चाहिँ अब रुमाल अथवा भनौँ न त्यस्तै केही चिजको प्रयोग गरौँ, मास्क लगाउँ, अनि त्यसपछि अब साथीभाइहरूसँग अलि धेरै अङ्कमाल नगरौँ। र अफिसमा पनि अब हामीले विशेष गरेर कुस्मा नगरपालिकाले अहिले चाहिँ विशेष चाहिँ अब मास्कको व्यवस्था चाहिँ गर्दैछौँ। स्वास्थ्य शाखाले यो अभियान अगाडि बढाएको छ र आगामी दिनहरूमा हामीले यो केही नजिकै छिटोमा छिटो चाहिँ हामीले जनचेतनामूलक अब सन्देशहरू दिएर यो नगरलाई अलिकति सेफ्टी र सुरक्षित हुने तरिकाले हामीले त्यस्तो कार्यक्रमहरू छिटैमा छिटो चाहिँ हामी ल्याउने क्रममा छौँ।
Please try to avoid any close contact.
कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि पङ्गेनीसँग हामी संवादमा जोड्दैछौँ।
थाहा भएकै हो, कोरोना भाइरसको लागि हामीले स्वास्थ्य शाखा मार्फत हामीसँग रहेका 14वटै स्वास्थ्य चौकी, पिएससी, आधारभूत स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्रका सम्पूर्ण स्वास्थ्य कर्मीलाई सबभन्दा पहिला त हामीले अवेरनेस गरेका छौँ र उहाँहरूबाट हामीले निड आइडेन्टिफिकेसन नै गरेका छौँ।
हजुर,
उहाँहरूले हामीलाई ग्लोभ चाहियो, मास्क चाहियो, सेनिटाइजर चाहियो भनेर उहाँहरूले विभिन्न आफूलाई चाहिने वस्तुहरू माग पनि गरिसक्नु भएको छ। ती माग बमोजिम हामीले खरिद प्रक्रिया नै अगाडि बढेर ती सामग्रीहरू वितरण गर्दैछौँ र हामीले अब छिट्टै नै एउटा अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ यो कोरोना भाइरसको लागि सचेतनाको लागि। र सँगसँगै हामीले विभिन्न ठाउँमा फ्लेक्स प्रिन्टहरू, कोरोना भाइरसका लक्षणहरू, रोकथामका उपायहरू, त्यसको लागि हामीले विभिन्न फ्लेक्स प्रिन्टहरू हामीले प्रकाशन गरेर टाँस्ने काम पनि गरिरहेका छौँ। त्यो छिट्टै नै हामी गर्छौँ, त्यो प्रक्रियामा अगाडि बढेको छ। अब हाम्रो मुख्यतया जनचेतनाको काम नगरपालिकाले गर्छ र समन्वयमा यहाँ जिल्ला हस्पिटल छ, अनि त्यसपछि जिल्ला स्वास्थ्य कार्यालय छ, यी सबैसँग हामी समन्वय गरेर यी रोकथामका उपायहरू र भावी वे टु फरवर्ड यसको लागि के गर्न सकिन्छ त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। मिडियाहरूमा पनि आइरहेको छ, सङ्घीय सरकार प्रदेश सरकारहरूले पनि भनिरहेको छ, अब यो जमघट नगर्ने, सभा सम्मेलन नगर्ने, सकेसम्म मान्छेसँग हात नमिलाउने, सम्पर्कमा नआउने, यी कुराहरूलाई नै जनचेतना मार्फत हामीले अगाडि बढाउँदैछौँ।
And if you are the one suffering from any of the mentioned sicknesses, make sure to visit your doctor.
यसै विषयमा हामी कुस्मा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत उमाकान्त सापकोटासँग कुराकानी गर्दैछौँ।
देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, नजिक नरहने, 3 मिटरभन्दा टाढा बस्ने। त्यस्तै जङ्गली तथा घरेलु पशुपक्षीसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। त्यस्तै गरेर पशुजन्य मासु तथा अन्य पशुसित सम्बन्धित चिजहरू राम्ररी पकाएर खाने र राम्ररी हात धुने र भिडभाडमा नबस्ने र सकेसम्म चाहिँ यो अलि हाइजेनिक किसिमले बस्नु पर्यो र रुगाखोकी लागेको विशेष गरेर चाहिँ उहाँबाट अलिकति टाढा बस्नु पर्यो। जस्तो तपाईँ हामी 3 मिटर वा टाढा बस्नु पर्यो र त्यो भाइरस चाहिँ जुन खोकेर आउँछ, सर्छ सास फेर्दा, त्यसबाट हामी एउटाले अर्कोलाई सार्नबाट बच्न सक्छौँ।
Hope you learned a lot from today's episode.
कोरोना भाइरसबाट बच्नको लागि कुस्मा नगरपालिकाले चालेको यो अभियान अत्यन्तै सराहनीय छ, उदाहरणीय छ। अन्य स्थानीय लेभलहरूले पनि यो सिको गर्न जरुरी छ। कोरोना भाइरसबाट आफू पनि सचेत रहनुहोस्, अरूलाई पनि सचेत बनाउनुहोस्। हस्त नमस्कार।